संविधान छिया छिया पार्ने काम भएको छ र त्यस बेलाका प्रधानमन्त्रीका क्रियाकलापहरू तपाईँहरू सबलाई थाहा छ। झन्डै 5 पटक संविधानको उल्लङ्घन गर्नुभयो र अविश्वासको प्रस्तावको सामना गर्नुको बदला प्रधानमन्त्रीले प्रतिनिधि सभा नै भङ्ग गरिदिन्छ। कुनै पनि हाम्रो संविधानमा प्रधानमन्त्रीलाई विशेषाधिकार छैन। देशद्रोही भन्ने, कसैलाई गद्दार भन्ने, कसैलाई के भन्ने गरी पार्टीका ठुला ठुला नेताहरू उत्रेका छन्। प्रधानमन्त्री बन्ने व्यवस्था पनि हटाउनुपर्छ, मन्त्रीमण्डलमा जाने पनि व्यवस्था हटाउनुपर्छ। यो संविधानको संरक्षण जसले गर्नुपर्ने हो, यो संविधानको रक्षा जसले गर्नुपर्ने हो, उनीहरूबाटै यो संविधान बार बार उल्लङ्घन भएको छ। संविधानको आधारमा सार्वभौम सत्ता सम्पन्न मालिक भएका आजको अत्यन्त महत्त्वपूर्ण र पवित्र दिन हो। 2065 साल जेठ 15 गतेसम्म नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएका थिएनन्। त्यस दिन नेपाली जनताले चुनेर पठाएका संविधान सभाका सदस्यहरूले पहिलो पटक संसारको इतिहासमा राजतन्त्रलाई वैधानिक तरिकाले मतदान गरेर समाप्त गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेका थिए। नेपालमा झन्डै 2000 वर्ष पहिलेदेखि राजतन्त्रात्मक व्यवस्था कायम भएको छ भयो र पछिल्लो शाहवंशको काल 240 वर्ष पुगेको थियो। हामीले 2000 वर्ष पहिलेदेखिको राजतन्त्रात्मक व्यवस्था र 240 वर्षको सबभन्दा पछिल्लो राजवंशको शासनलाई समाप्त गरेर नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपाली जनताको राष्ट्र र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको घोषणा हामीले गरेका थियौँ। त्यो घोषणा बमोजिम संविधान सभाले संविधान निर्माण गर्न सकेन र अर्को पटक संविधान सभाको निर्वाचन गर्नु पर्यो। त्यसले गर्दाखेरि केही समय ढिला हुन गयो र 72 साल असोज 3 गते आजकै दिन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले जारी गर्यौँ। म संविधान निर्माण गर्ने व्यक्ति अरू धेरै व्यक्तिहरूमध्ये म पनि एकजना हो। आज पनि म संविधान सभाको सदस्य हो। यो संविधान हामीले जारी गरेको यो संविधानको मूल प्रतिमा मैले हस्ताक्षर गरेको छु र त्यो चिरकालसम्म रहनेछ। यो सौभाग्य प्राप्त गर्ने अनेकौं व्यक्तिहरूमध्ये म पनि एउटा व्यक्ति हुँ। मैले यो संविधान जारी गर्दा यसमा अनेकौं पटक हामीले छलफल गरेर यो संविधानलाई उल्लङ्घन गर्न नसकिने गरी धेरै धेरै व्यवस्था चाहिँ हामीले गर्यौँ। यो संविधानको प्रस्तावनामा उल्लेख छ कि यो संविधानले के भन्छ भने सामाजिक आर्थिक रूपान्तरण, समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरण गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित संविधान हामीले जारी गरेका छौँ र अब नेपाली जनताको तिनका प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरूको उद्देश्य जति सक्दो छिटो समाजवाद उन्मुख समाज निर्माण गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्ने हो। समाजवादमा मात्रै उत्पीडन समाप्त हुन सक्छ, कोही धनी र कोही गरिब हुने अवस्था समाप्त हुन्छ र सबै व्यक्तिले रोजगारी प्राप्त गर्नेछन्, देश समृद्धितर्फ जानेछ। त्यसकारण हामीले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्यौँ र गर्ने विषयलाई हामीले प्रमुख संविधानको विशेषतामा हामीले समावेश गरेका छौँ। यस्तो संविधान संसारमा विरलै पाइन्छ। तर यो संविधानमा रहेका विभिन्न कमी कमजोरीहरू छन्। कसैले यो संविधानमा सङ्घीय शासन व्यवस्था छुट्टिन पाउने अधिकार सहितको हुनुपर्छ भनेर भन्दछन्। कसैले यो संविधानमा जातिको पहिचान भएन, अझ स्पष्ट रूपले जातिको पहिचान हुने व्यवस्था हुनुपर्छ भनेर भन्दछन्। तर यो संविधानमा हामीले जो नयाँ व्यवस्था समावेश गरेका छौँ, त्यो समावेश गरिएका व्यवस्थाहरू नेपाली जनताको हितको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति र हाम्रा भावी सन्ततिहरूको निम्ति बाटो देखाउने गरी, समृद्ध बनाउने गरी सबै विषयवस्तुहरू हामीले समावेश गरेका छौँ। आज मैले सम्पूर्ण नेपाली जनतालाई नेपालको सार्वभौम अधिकार सम्पन्न भएको हुनाले म आज बधाई दिन चाहन्छु। हामीले हजारौँ वर्षसम्म राजतन्त्रात्मक व्यवस्था अवलम्बन गऱ्यौँ र त्यो राजतन्त्रात्मक व्यवस्थाबाट हाम्रो देशको भविष्य उज्जवल हुन सक्दैन र आज पनि हाम्रो देश समृद्ध छैन भन्ने निष्कर्षका साथ हामीले यो संविधान जारी गरेका छौँ। यो समाजवाद निर्माण गर्ने संविधान हो। तर समाजवाद निर्माण गर्ने संविधान हो। यो संविधान जारी भएको आज 6 वर्ष पुगिरहेको छ र समाजवाद सम्बन्धी एउटा पनि कार्यक्रम लागू भएको छैन। र त्यति मात्रै होइन, यो संविधानको संरक्षण जसले गर्नुपर्ने हो, यो संविधानको रक्षा जसले गर्नुपर्ने हो, उनीहरूबाटै यो संविधान बार बार उल्लङ्घन भएको छ। समय रहँदा यसबारेमा हामीले अरू धेरै छलफल गरौँला। आज संक्षिप्त रूपमा भन्न चाहन्छु कि संविधान छिया छिया पार्ने काम भएको छ र फेरि पनि चाहिँ त्यो छिया छिया पार्नको निम्ति अनेकौँ किसिमका प्रयत्नहरू हुनेछन्। त्यसबाट नेपाली जनताले आफू यो देशको मालिक भएको संविधान जारी गरेर ठुलो ऐतिहासिक काम गरेका छन्। त्यसबाट हामीले यो संविधानको रक्षा गर्नुपर्छ। संविधानको रक्षा संविधानको पालना गरेर मात्रै हुन्छ। कमी कमजोरी भए पनि त्यसको प्रक्रियाद्वारा त्यसलाई सच्याउनुपर्छ र जाल झेल तिक्रम षड्यन्त्र गरेर आफ्नो अनुकूल हुने गरी जे पनि गर्न पाउने त्यो छुट यो संविधानले दिँदैन कसैलाई पनि, तर पनि भएको छ। हामीले संविधानको व्यवस्था अनुसार कुनै विषय संविधानका धारा उपधाराहरू विवाद उत्पन्न भयो, त्यसको व्याख्या गर्न पर्ने आवश्यकता पर्यो भने त्यो व्याख्या गर्ने अधिकार नेपालको सर्वोच्च अदालतलाई दिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो काम गर्दछ। झन्डै झन्डै 6-7 पटक संविधानका विभिन्न धाराहरूको व्याख्या भएको छ, तर त्यो व्याख्या संविधानको अङ्ग बन्नुपर्ने हो। अङ्ग बन्ने हो भने यसमा उल्लेख हुनुपर्दछ। सर्वोच्च अदालतले सामान्य इजलासबाट हुने निर्णय जस्तै गरेर संविधानको व्याख्या पनि सुरु हुने गरेको छ। सर्वोच्च अदालतलाई भन्न त नहुने हो, तर त्यो व्यवस्था कमजोरी हो कि सर्वोच्च अदालतले यो संविधानको व्याख्या गरिसकेपछि यो संविधानको त्यो व्याख्या अङ्ग बन्छ। संविधान संशोधनबाट मात्रै त्यसलाई सच्याउन पाइन्छ। संविधान संशोधन भएन भने त्यो व्याख्या संविधानको अङ्ग बन्छ। त्यो अङ्ग बनेको कुरा कहीँ कतैतिर उल्लेख छैन। त्यसकारण त्यो एउटा कमजोरी चाहिँ रहेको छ र यो संविधानमा भएका अरू पनि कतिपय कमजोरीहरू छन् जसको बारेमा हामीले विचार गर्न पर्दछ कि यो संविधानको धारा 3 र 4 मा के भन्छ भने नेपाल एउटा मात्र राष्ट्र हो र एउटा मात्र राज्य भएको देश हो। एउटा मात्र राष्ट्र र एउटा मात्रै राज्य भएको देशमा यही संविधानले भन्छ कि त्यो एउटा मात्र राज्यलाई टुक्र्याउन पाइन्छ भनेर भन्छ। एउटा मात्र राष्ट्र, एउटा मात्र राज्य, यसलाई टुक्र्याउनु हुन्छ कि हुँदैन? तर संविधानको एउटा धाराले यो व्यवस्था गरेको छ कि त्यसले राज्य शक्तिको बाँडफाँड गर्ने व्यवस्था गरेको छ। राज्य शक्ति भनेको नेपाल एउटा राज्य हो, त्यो एउटा राज्य शक्ति हो, तर त्यसलाई बाँडफाँड गर्नुको अर्थ त्यसलाई टुक्र्याउनु हो, अलग अलग राज्य बनाउने हो। आज हामी कहाँ राज्य एउटा छ, प्रदेशहरू सातवटा छ, सातवटा प्रदेशलाई राज्य बनाउने प्रयत्न भइरहेका छ। त्यसो भयो भने नेपाल एउटा मात्र राज्य हुँदैन, तर बहुराज्य हुन्छ। त्यो विभिन्न व्यक्तिहरूले नेपाललाई बहुराज्य र बहुराष्ट्र बनाउने कोसिस गर्दैछ। नेपाल एउटा मात्र राज्य र एउटा मात्र राष्ट्रको रूपमा विकसित हुनु हाम्रो ज्यादै ठुलो ऐतिहासिक महत्त्वको विषय हो, तर पनि प्रयत्न त्यहाँ भइरहेका छ। र सङ्घीयता, तीन किसिमका सङ्घीयताहरू संसारमा छ। एउटा सङ्घीयता सिमाना जोडिएका मुलुकहरूले हामी अब सँगै बसौँ र एउटा महाराज्य भएको एउटा महाराज्य भएको देश बनौँ भनेर सबै मिसिएर बन्ने एउटा सङ्घीयता। अर्को सङ्घीयता के हुन्छ भने कुनै बेला साम्राज्यले विभिन्न राज्यहरूको अस्तित्वलाई समाप्त गरेर आफ्नो उपनिवेश बनाएको छ भने ती राज्यहरूले अब हामी सँगै बसौँ, ठुलो राज्यसित सामना गर्नको निम्ति हामीलाई पनि एउटा ठुलो शक्ति चाहिन्छ, त्यो शक्ति बन्नको निम्ति हामी मिलेर बसौँ भन्ने दोस्रो प्रकारको सङ्घीयता हुन्छ। तेस्रो प्रकारको सङ्घीयता भनेको त्यो केन्द्रमुखी सङ्घीयता हुन्छ, जहाँ एउटा मात्र राज्य छ, एउटा मात्र राष्ट्र छ भने त्यहाँ पनि सङ्घीयता लागू हुन सक्छ। तर त्यो सङ्घीयता केन्द्रले दिएको अधिकार विकेन्द्रीकरणको आधारमा मात्रै त्यो सङ्घीयता हुन्छ। हाम्रो देशमा विकेन्द्रीकरणको आधारमा सङ्घीयता हुनुपर्ने हो, तर हामीले संविधान बनाउँदाखेरि यो विचारलाई राम्ररी विचार पुर्याउन सकेनौँ र मैले पनि यो संविधान निर्माण गर्ने भूमिका खेलेको छु, तर मेरो पनि त्यसबाट दृष्टि पुग्न सकेन र हाम्रो देश जस्तो खाले संहितामा जान पर्ने हो त्यस्तो खाले संहितामा जान सकेको छैन। अब हामीले यो संविधान जारी गरिसकेपछि यो धेरै शासकीय स्वरूपको सम्बन्धमा, निर्वाचन प्रणालीको सम्बन्धमा हामीले विचार गर्दाखेरि अर्को दुईटा गल्ती हामीले गरेका रहेछौँ। एउटा, संसदले कार्यकारी प्रमुख चुन्ने व्यवस्था, संसदले कार्यकारी चुन्ने व्यवस्था अनुसार हामीले प्रधानमन्त्री बनायौँ, तर प्रधानमन्त्रीका त्यस बेलाका प्रधानमन्त्रीका क्रियाकलापहरू तपाईँहरू सबलाई थाहा छ, झन्डै 5 पटकको संविधानको उल्लङ्घन गर्नुभयो उहाँले। र राष्ट्रपतिको जुन भूमिका हुनुपर्ने हो त्यो भूमिकालाई पनि प्रधानमन्त्रीले नै कमजोर बनाइदिनु भयो। मैले भन्ने गरेको छु, त्यो उहाँले राष्ट्रपति आफ्नो पदीय पदको राष्ट्रपतिलाई दुरुपयोग गर्नको निम्ति प्रयोग गरेको मैले देखेको छु। त्यसो भएर यस्तो व्यवस्था यदि हामीले अवलम्बन गर्दै गयौँ, अर्कोले त्यसै गर्दै गयौँ, अर्कोले त्यसै गर्दै गयौँ भने ज्यादै ठुलो नोक्सानी हुन्छ र राष्ट्र बर्बाद हुन सक्छ, राज्य समाप्त हुन सक्छ। त्यस भएको हुनाले त्यसलाई नियन्त्रण गर्न, त्यो अवस्था आउन नदिनको निम्ति हामीले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गइसकेपछि त्यो राष्ट्रपतिलाई हटाउनको निम्ति महाअभियोग लगाउनुपर्छ। महाअभियोग लगाउने अवस्था सिद्धिमिति बन्दैन र 5 वर्षसम्म लगातार एकजनाले चाहिँ शासन व्यवस्थाको नेतृत्व गर्न सके भने देशको विकास पनि अगाडि बढ्छ, अरू धेरै कामहरू अगाडि बढ्न सक्छन् र बार बार निर्वाचनमा जानुपर्ने स्थिति हुँदैन। र नेपालमा जस्तो एउटै पार्टीबाट प्रधानमन्त्री बनेका छन्, तर त्यो एउटै नामको चाहिँ पार्टी छ र त्यही पार्टीले आफ्नो प्रधानमन्त्रीलाई हटाउनु अविश्वासको प्रस्ताव राख्छ र अविश्वासको प्रस्तावको सामना गर्नुको बदला प्रधानमन्त्रीले प्रतिनिधि सभा नै भङ्ग गरिदिन्छ। यो एउटा उदाहरण हो र संविधानले त्यसलाई असंवैधानिक भन्यो। असंवैधानिक भनिसकेपछि पनि सम्बन्धित कर्ताले महसुस गर्दैन कि मैले गल्ती गरेछु। उसले भन्छ गल्ती सर्वोच्च अदालतले गरेको छ, सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको व्याख्या र निर्णय गलत छ, मैले गरेको निर्णय सही छ भन्छ। यस्ता किसिमका धेरै यस्ता छिद्रहरू छन्, सानोभन्दा सानो छिद्र। अब यो संविधानमा रहेका त्यस्ता छिद्रहरू के छन् भने सरकार निर्माण गर्दाखेरि प्रधानमन्त्री चुन्दाखेरि प्रधानमन्त्रीको पाँचवटा चारवटा विकल्पहरू प्रस्तुत गरेका छ यसले। पहिले हामीले संविधान, अन्तरिम संविधान या त्योभन्दा पहिलेको चाहिँ संविधानमा जम्मा प्रधानमन्त्री बन्ने तीनवटा विकल्पहरू थिए। यसले चारवटा विकल्प सार्यो, अगाडि सार्यो। यो चारवटा विकल्पमध्ये सबभन्दा पछिल्लो विकल्प संविधानको धारा 76 को उपधारा 5 मा रहेको छ। त्यो उपधारा 5 मा के छ भने कुनै एउटा व्यक्ति पार्टीको या सम्बन्धित सभाका सदस्यहरूको समर्थन, बहुमत सदस्यहरूको समर्थन प्राप्त गर्यो भने प्रधानमन्त्री हुन पाउने व्यवस्था छ। र त्यो प्रधानमन्त्री भइसके विश्वास मत दिनुपर्छ, विश्वास प्राप्त भएन भने संविधान प्रतिनिधि सभा भङ्ग गर्ने व्यवस्था यो संविधानले व्यवस्था गरेको छ। अब व्यक्तिले त्यस्तो किसिम गर्न पाउने, उठ्नु पनि व्यक्ति पाउने हो भने त्यसको व्याख्या के भन्दा एक थरीले भने कि यसको व्याख्या पार्टीको समर्थन प्राप्त नगरिकन प्रधानमन्त्री बन्न पाउँदैन, व्यक्तिको समर्थनबाट हुँदैन भनेर भन्ने एउटा चाहिँ अभियान छ। अर्को संवैधानिक इजलासले के फैसला गर्यो भने त्यहाँ पुगिसकेपछि कुनै पनि प्रधानमन्त्रीको उम्मेदवारलाई मतदान गर्न स्वविवेक प्रयोग गर्न पाउने अधिकार छ प्रतिनिधि सभा सदस्यहरूलाई भन्ने फैसला भयो। अब अहिले नेकपा एमाले भित्र यसले गर्दाखेरि एउटा ठुलो चिरा पर्यो, पार्टी विभाजन हुने ठाउँ पुग्यो। यो संविधानमा रहेको कमजोरीले गर्दाखेरि। यो संविधानले के भन्छ भने एउटा अवस्थामा बाहेक प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न पाउँदैन। कुनै पनि हाम्रो संविधानमा प्रधानमन्त्रीलाई विशेषाधिकार छैन, प्रतिनिधि सभा भङ्ग गर्ने विशेषाधिकार छैन। तर पनि संविधानको धारा 85 मा के लेख्छ भने अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको अवधि 5 वर्ष हुनेछ। अगावै विघटन हुने कुराले के देखाउँछ भने प्रतिनिधि सभालाई भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुन सक्छ भनेर भन्ने एउटा व्याख्या त्यहाँ देखा पर्यो। यसले एउटा समस्या चाहिँ सिर्जना गरिदियो। यसरी हाम्रो यो संविधानमा भएका छिद्रहरूलाई प्रयोग गर्दै इमान्दारी साथ पालना गर्ने हो भने संविधान एउटा अवस्थामा बाहेक पहिले सरकार बन्ने बेलामा विश्वासको मत अन्तिम उम्मेदवारले विश्वासको मत प्राप्त गर्न सकेन भने संविधान धारा 76 को 5 अनुसार 7 अनुसार उनले प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचन जान पाउँछन्। तर त्योदेखि बाहेक अरू कुनै पनि अवस्थामा जाँदैनन्। पहिलो पटक प्रतिनिधि सभा भङ्ग भयो, सर्वोच्च अदालतले यो असंवैधानिक काम हो भनेर भन्यो, संवैधानिक इजलासले भन्यो। त्यो निर्णय छँदा छँदै, त्यो निर्णय पढ्दा पढ्दै त्यो निर्णय के हो भनेर भन्ने सबै जनताले बुझ्न नपाउँदै अर्को पटक त्यसै गरी प्रतिनिधि सभा भङ्ग भयो। यसरी उल्लङ्घन चाहिँ भएको हुनाले अब यो 85ले पनि जे देखाएको छ संविधानको धारा 85ले कि त्यसलाई संशोधन गरेर प्रतिनिधि सभाको अवधि अगावै विघटन हुनु बाहेक भनेर भन्ने हटाइदिएर प्रतिनिधि सभाको अवधि 5 वर्ष हुनेछ भनेर सिधै भन्नुपर्छ। यसमा हामीहरूले नदेखेका कैयौँ यस्ता त्रुटिहरू छन् जसले त्यो संविधानका व्यवस्थाभित्र राम्ररी व्यवस्थित गर्न नसक्नाले आज राजनीतिक पार्टीहरू टुक्रा टुक्रा हुन थालिरहेका छन्।
र सँगै पचासौँ वर्षसम्म सँगै बसेकाहरू गाली गलौजमा उत्रेका छन्। एउटा अपसंस्कृति, दुर्वचन र अनेकौँ किसिमका अपशब्दहरू प्रयोग गरेर कसैलाई समाप्त गर्ने, कसैलाई देशद्रोही भन्ने, कसैलाई गद्दार भन्ने, कसैलाई के भन्ने गरी पार्टीका ठुला ठुला नेताहरू उत्रेका छन्। आगामी निर्वाचन अबको झन्डै एक वर्ष 2-3 महिनापछि सुरु हुँदैछ। त्यो निर्वाचनलाई टाल्न सकिँदैन विशेष अवस्था बाहेक, र त्यो निर्वाचनमा कसरी बहुमत प्राप्त गर्ने भनेर एक अर्कालाई समाप्त कसरी गर्न सकिन्छ, धन पैसाको प्रयोग गरेर जनताको भोट कसरी किन्न सकिन्छ भन्ने किसिमले सबै देशमा चाहिँ लागिरहेका छन्। यो निर्वाचन प्रणालीको त्रुटिका कारणले। त्यसबाट अब नेपालले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ। पार्टी लड्न पर्छ चुनावमा, व्यक्ति लड्न हुँदैन। तर व्यक्ति चाहिँ पार्टीले पठाउँछ, जितिसकेपछि तिनीहरूको त्यहाँ रहनुपर्छ। र प्रतिनिधि सभाबाट प्रधानमन्त्री बन्ने व्यवस्था पनि हटाउनुपर्छ, मन्त्रीमण्डलमा जाने पनि व्यवस्था हटाउनुपर्छ। प्रति संसदले कानुन बनाउने हो, संसदले महाभियोग लगाउने हो, संसदले कानुन संविधान संशोधन गर्ने हो, त्यसैमा सीमित हुनुपर्दछ। र विज्ञहरूले सरकार बनाउनुपर्छ र विज्ञ नभएका व्यक्तिहरू संसदमा चुनिएर गए, धेरैभन्दा धेरै मत दिएर गए पनि मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्दछ। यसरी हामीले यो संविधानलाई व्यवस्थित गर्न सक्यौँ, जति सक्दो छिटो योलाई व्यवस्थित गर्न सक्यौँ भने हामीले यो संविधान बमोजिम यसले परिकल्पना गरेको समाजवाद आधारित सामाजिक आर्थिक रूपान्तरण गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज हामीले निर्माण गर्न सक्नेछौँ। यदि यसलाई त्यस तद्रूप हामीले संशोधन गर्न सकेनौँ, यसलाई सुधार गर्न सकेनौँ भने एक दिन नेपाल टुक्रा टुक्रामा विभाजित भएर जानेछ र हामी दक्षिण एसियाका सबभन्दा गरिबीको अवस्थामा त छँदैछौँ अहिले अफगानिस्तान बाहेक, तर हामी फेरि पनि उठ्न सक्ने छैनौँ। आजको सन्दर्भमा मैले यी विचारहरू यहाँहरू समक्ष राखेको छु र म यो विचार, यही संविधानलाई कसरी व्यवस्थित गर्नुपर्छ र कसरी हामी यो संविधानले परिकल्पना गरेको अवस्था सिर्जना गर्नको निम्ति लाग्नुपर्छ भन्ने सम्बन्धमा म अबको दिन म त्यस्तो समाज निर्माण गर्न, त्यस्तो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था निर्माण गर्नको निम्ति मैले आफूलाई समर्पित गर्ने सङ्कल्प गरेको छु र यहाँहरू सबैलाई धन्यवाद दिँदै मैले आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।